अवी शब्द अर्थ दुई है। यो च्याप्टर 46 को अवी सुरु गर्छौँ। यसलाई हेर्नु होला सबैले है। अवी भनेको शब्द अर्थ, ई भनेको दुई है। अब यसको चाहिँ यहाँ शीर्षक राखेको छ छुक्सा छङ्सो ख्वाल्लेन अवी भनेको छ। छुक्सा भनेको गोठको, छङ्सो भनेको सरसफाई, ख्वाल्लेन सम्बन्धित अवी शब्दावली है। गोठ सरसफाईसँग सम्बन्धित शब्दावली है, गोठ सरसफाईसँग सम्बन्धित शब्दावली भनेको छ। अब यहाँ हेरौँ, यहाँ चित्र दिएको छ, यो इक्जाममा सोधिराख्ने क्वेसन हो, सोधिरहेको पनि छ। यगिनन अदिमनिका भनेर सोध्छ, यहाँ कहाँ हो भन्छ। अब यो गाई पालेको छ, गाईले पराल खाएको छ, घाँस खाएको छ, कहाँ, त्यसलाई के भन्छौँ हामी गाई फार्मलाई? सो नोङजाङ अथवा सो छुक्सा, गाई गोठ है। सो नोङजाङ अथवा सो छुक्सा भनेको, सो नोङजाङ भनेको गाई फार्म हो होइन, सो छुक्सा भनेको गाई गोठ है, गाई फार्म अथवा सो छुक्सा भनेको गाई गोठ है। छुक्सा अथवा उबाङ पनि भन्छ, गोठलाई के पनि भन्छ? उबाङ है। अनि थोइजी नोङजाङ, थोइजी छुक्सा भनेको छ। थोइजी नोङजाङ भनेको बङ्गुर फार्म, थोइजी छुक्सा भनेको बङ्गुर गोठ, बङ्गुरको खोर के, बङ्गुरको खोर भन्ने बुझौँ न है, त्यसरी बुझ्ने। अनि जुन यो यहाँ हेर्नुलाई यो चित्र, यसलाई हामी के भनेर पढेको थियौँ रे? यो पानी अथवा दाना दिँदाखेरि प्रयोग गरिने भाँडोलाई हामी के भन्छौँ? फागाजी है, फागाजी, फागाजी। इक्जाममा सुरेकी फात्की र फागाजीमा झुक्किन भएन। सुरेकी फात्की के हुने, यो फोहोर धुलो सोर्नको लागि, फोहोर सोर्नलाई युज गरिन्छ होइन। त्यो अलिक प्लेन टाइपको हुन्छ, यो चाहिँ अलिकति के हुन्छ त गहिरो क्या, गहिरो हुन्छ, ताकि त्यसमा चाहिँ के आओस् त दाना पानी चाहिँ आओस् भनेर है। यसलाई इक्जाममा नबिगार्ने है, फागाजी भन्ने। अनि यहाँ दिएको छ थाक नोङजाङ भनेको छ। थाक भनेको कुखुरा, नोङजाङ भनेको फार्म, पोल्ट्री फार्म, कुखुरा फार्म है। यसलाई अर्को शब्दमा भन्दाखेरि याङ्गेजाङ अथवा यङ्गे पनि भन्छ, यङ्गे है। यङ्गे मात्र भन्यो भने पनि बुझ्नु होला इक्जाममा। यसले के भने आऊ त कुखुरा फार्म भन्यो है। ओके ल, अनि यहाँ हेरौँ, यसमा अलि डिटेलली पढ्छौँ यसको बारेमा है। पुण्य भनेको गोबर, ओके, जुन हामीले पालेको जनावरहरूबाट आउँछ, भैँसी गाई होइन, विभिन्न जनावरहरूबाट, त्यो नै के भयो त गोबर है। यो चाहिँ के हो त एउटा विकार पदार्थ हो, जुन शरीरबाट चाहिँ वेस्टेजको रूपमा निस्किन्छ होइन, जस्तै पिसाब, दिशा, पसिना होइन, त्यो शरीरबाट निस्किने हो नि त, त्यसलाई हामी के भन्छौँ? विकार पदार्थ हो। त्यसै गरी गोबर पनि जनावरको एउटा के हो त विकार पदार्थ हो होइन, जसलाई हामीले गोबरलाई मलको रूपमा, जैविक खादको रूपमा, जैविक मलको रूपमा हामी खेतबारीमा प्रयोग पनि गर्छौँ। अनि विशेष गरेर जस्तै दिशा हुन्छ नि, दिशा, दिशालाई के भन्ने त कोरियनमा? तोङ भनेको दिशा है, दिशा। यसलाई अङ्ग्रेजीमा भन्दा के भन्ने? सोलिड वेस्ट पनि भन्छ दिशालाई है। अनि पिसाब, पिसाबलाई ओजुम भन्ने, ओजुम, ओजुम भनेको पिसाब है, आल्गोइच्य। अनि फेसलमुल भन्ने हुन्छ, विकार पदार्थ, फेसलमुल, फेसलमुल भनेको विकार पदार्थ, विकार पदार्थलाई हामी के भन्छौँ? फेसलमुल है। तोङ भनेको दिशा, ओजुम भनेको पिसाब, अनि फेसलमुल भनेको विकार पदार्थ है। फुन्ने भनेको गोबर।
अनि यहाँ फुन्यो थेङ्खु भनेको छ नि, फुन्यो भनेको मलमूत्रको विकार पदार्थ अथवा फेसेलमुल भनेको मलमूत्र भने पनि हुन्छ। विकार पदार्थ के हो त वास्तवमा? मलमूत्र हो हैन। पसिनालाई फेरि के भन्ने? पसिना पनि विकार पदार्थ हो। ताम, ताम भनेको पसिना है। सिगान, सिगान पनि विकार पदार्थ हो, त्यसलाई के भन्ने? खनमुल, खनमुल भनेको सिगान है, यो पनि विकार पदार्थमै पर्छ है। अनि फुन्यो थेङ्खु भनेको मलमूत्र ट्याङ्क भनेको मलमूत्र जम्मा गर्ने ट्याङ्क है। कोरियामा चाहिँ मलमूत्र जथाभावी बाहिर फाल्न पाइन्छ त? पाइँदैन है। त्यसलाई जम्मा गरेर स्टोर गरेर राख्नुपर्छ, चाहे चाहिँ त्यो गाई फार्मको होस् चाहे बङ्गुर फार्मको होस् हैन। त्यो मलमूत्र ट्याङ्कलाई के भन्ने? फुन्यो थेङ्खु है। ट्याङ्कमा चाहिँ जम्मा गर्नुपर्छ। अनि त्यो ट्याङ्कबाट अनि बल्ल चाहिँ त्यो कहाँ लाने, कसरी प्रशोधन गर्ने, के गर्ने भन्ने कुरा पछिको कुरा भइहाल्यो है। फुन्यो थेङ्खु भनेको मलमूत्र ट्याङ्क भनेको गोबर ट्याङ्क भनेर हुन्छ। खन्छो भनेको पराल अथवा फेच्चिप, फेच्चिप भनेको नि के हो? पराल है। आल्गो इच्छो। खन्छो अथवा फेच्चिप भनेको पराल। अनि पराल बिछ्याउनुलाई हामी के भन्छौँ त? खन्छोरुल काल्दा, खन्छोरुल काल्दा भनेको पराल बिछ्याउनु, पराल बिछ्याउनु है। थ्रेक्था भनेको ट्र्याक्टर, ट्र्याक्टर है। यो ट्र्याक्टरको काम हामीले यसलाई पनि पढ्छौँ। ट्र्याक्टरको काम के हो त? एउटा नोनग्वा फाथल खाल्दा, खेतबारी जोत्ने, खेत र बारी, खाल्दा भनेको जोत्ने है। अरू बेलामा खाल्दा भनेको परिवर्तन गर्नु, खाल्दा भनेको धार लगाउनु भन्ने हुन्छ। यहाँ खाल्दा भनेको जोत्ने, खेत र बारी जोत्ने। अनि अर्को फेरि छिमुल कुल्दा, सामान तान्ने, सामान तान्ने, कुल्दा भनेको तान्नु है। अथवा नोङखिगिरुल कुल्दा भनेर पनि भन्छ इक्जाममा, कृषि औजारहरूलाई तान्ने, नोङखिगेरुल कुल्दा। यसको अर्थ के रहेछ? कृषि औजार तान्नु। ओके, ट्र्याक्टरको काम नोनवा फाथोल खाल्दा, खेत र बारी जोत्ने, खाल्दा भनेको जोत्नु हो, खाल्दा भनेको परिवर्तन गर्नु, खाल्दा भनेको धार लगाउनु है। अनि अर्को दिएको छ सिमुल कुल्दा भन्यो भने सामान तान्ने। यो औहीमा दिन्छ, एउटा औही चाहिँ आउँछ क्या है। अनि नङखिगिरुल कुल्ला भनेको कृषि औजारहरू तान्ने, जस्तै हलो तान्ने, रोटाभेटर तान्ने, थ्रेसर मेसिन तान्ने हो। सबै काम केले गर्छ? ट्र्याक्टरले। सामानलाई ओसार्ने काम पनि गर्छ होइन, टाली तान्ने, माटो बोक्ने, गिट्टी बोल्ने, सबै काम चाहिँ ट्र्याक्टरले गर्ने है। ल अब यहाँ हेरौँ, यसमा दिएको छ। अनि अर्को कुरा जुन घाँसे मैदान हुन्छ नि, चरण क्षेत्र जहाँ लगेर हामीले चराउँछौँ नि वस्तुहरूलाई, जनावरहरूलाई चराउँछौँ, त्यसलाई चरण क्षेत्रलाई चाहिँ फाङ मोक्चाङ भन्छ। चरण क्षेत्र है, जहाँ लगेर चराइन्छ नि घाँसे मैदान के चरण क्षेत्र, घाँसे मैदान है, घाँसे मैदान। इक्जाममा दिन सक्छ, हरियो घाँस दिएको अथवा एकदमै खुल्ला ठाउँ जहाँ गाईहरू चराएको छ अथवा त्यहाँ चाहिँ के त भेडाहरू चराएको छ भने त्यो चरण क्षेत्रलाई के भन्ने त? फाङ मोक्चाङ भन्ने है, चरण क्षेत्र। यो पनि इक्जाममा सोधेको क्वेसन हो, यसलाई पनि तयारी गर्नुपर्छ। ल अनि यहाँ हेरौँ है के भनेको रहेछ। छुक्सा छङसुनुन अत्तकै हल्कायो भनेको छ। छुक्सा भनेको गोठको, छङसुनुन सरसफाई, अत्तकै कसरी हल्कायो गरौँ भन्छ, गोठको सरसफाई कसरी गरौँ भन्छ। अब स्टेप बाई स्टेप दिएको छ, यो चाहिँ सुन्छ भन्छ क्रम। क्रमलाई हामी के भन्छौँ कोरियनमा? सुन्छ अथवा छारे, छारे, छारे भनौँ। यो भनेको क्रम, सिरिज, स्टेप बाई स्टेप के गर्ने भनेर इक्जाममा प्यासेज दिएर तपाईँलाई चाहिँ त्यसको क्रम मिलेको अर्डर के अर्डर मिलेको कुरा छान्नुहोस् भन्छ है। त्यसै पनि क्वेसन सोध्न सक्छ हैन। अब हेर्दै जाउँ यहाँ के दिएको रहेछ। सुरुल थारुन उबाङहुरो इदोङ सिखेयो भन्छ। गाईलाई अर्को उबाङहुरो भनेको गोठतिर, उबाङ भनेको नि गोठ हो, छुक्सा भनेको नि गोठ है। गाईलाई अर्को उबाङहुरो भनेको गोठतिर इदोङ सिखेयो भन्छ, ओसार्छौ भन्छ, सार्छौ भन्छ। इदोङ सिखिँदा भनेको सार्नु ओसार्नु, गाईलाई अर्को गोठतिर सार्छौ ओसार्छौ भन्छ। इदोङ सिखिँदा, इदोङ सिखिँदा भनेको सार्नु ओसार्नु, अनि उन्बानादा भनेको नि सार्नु ओसार्नु, अनि ओम्गिदा भनेको नि सार्नु ओसार्नु, अनि नारुदा भनेको नि सार्नु ओसार्नु है। यो सबैले सार्नु ओसार्नु भन्ने अर्थ दिन्छ, तर अवस्था ठाउँ अनुसार फरक फरक वर्ड प्रयोग गर्छौँ। यो फिसतमा चाहिँ मिल्ने भयो है। इदोङ हादा, इदोङ हादा भनेको नि सार्नु ओसार्नु, इदोङ हादा भनेको पनि के हो? सार्नु ओसार्नु है। यो सबैले सार्नु ओसार्नु भन्छ। गाईलाई अर्को गोठतिर सार्छौँ ओसार्छौँ भन्छ है। अर्को हेरौँ, यसलाई चाहिँ थोप पाप भनेर उच्चारण गर्ने है। ब प्लस ब प प भनेर पढायो नि, फाछीमा ब माथि ब छ भने ब ब ठोकेर प प हुन्छ। थोप पाप भनेको काठको धुलो, जुन चाहिँ फर्निचरहरूमा काठहरू चिर्दा काट्दा घर्षण भएर धुलो निस्किन्छ नि काट्दाखेरि, आरीले काट्दा होइन, हो त्यो काठको धुलोलाई के भने थोप्पाप, काठको धुलो, काठको धुलो वा र फुन्यो भनेको गोबर, काठको धुलो र गोबर छिवयो हटाउँछौ भन्छ। छिउदा भनेको हटाउनु, सफा गर्नु, छिउदा हटाउनु, सफा गर्नु, सफा गर्नु अथवा हटाउनु है। अर्को पनि हुन्छ छिउदा, जवाला छिउदा भनेको फेरि डिलिट गर्नु, मेटाउनु होइन। काठको धुलो र गोबर हटाउँछौँ भनेर भनेको छ, सफा गर्छौँ भन्छ दोस्रो स्टेपमा है। स्टेप हो, पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भनेर यहाँ सुन्छ दिएको छ क्रम है, सिरिज स्टेप बाई स्टेप के गर्ने भन्ने कुरा दिएको छ। यो इक्जाममा सोध्न सक्ने सम्भावित क्वेसन हो, यसलाई चाहिँ तयारी गर्नुपर्छ। प्यासेज दिएर पनि दिन्छ इक्जाममा। मूल संसुरुले हो भनेको छ, पानीले सफा गर्छौँ भन्छ। अनि त्यसपछि के गर्ने? काठको धुलो र गोबर चाहिँ हटाउँछौँ भनेको छ हैन। अनि पानीले सफा गर्छौँ भनेको छ। अर्को हेरौँ, फुनमुगिरो। फुनमुगिरी भन्ने हुनुहुन्छ। फुनमुगी भनेको के होला? त्यो स्प्रे गर्ने स्प्रेयर है। स्प्रेयरद्वारा सोदोग्यागोल पुर्यायो भन्छ। कीटाणु मार्ने औषधि छर्किन्छ भन्छ। कीटाणु मार्ने औषधि छर्किने केले त? त्यो स्प्रे ट्याङ्कीले है। स्प्रे टङ्कीद्वारा सोदोग्याग भनेको कीटाणु मार्ने औषधि है। स्प्रे मेसिनद्वारा कीटाणु मार्ने औषधि पुर्यायो भनेको छर्कन्छ भन्छ है। स्प्रेयर मेसिनद्वारा कीटाणु मार्ने औषधि पुर्यायो भनेको छर्कन्छ, छर्कन्छौँ, छर्कन्छ भनेको कीटाणु मार्नु पर्यो नि त हैन। पानीले सरसफाइ गरिसकेपछि के गर्ने रहेछ? स्प्रे मेसिनद्वारा कीटाणु मार्ने औषधि पुर्यायो, पुर्यायो भनेको छर्कन्छ भनेको। अनि अर्को फादागोल माल्लेयो भनेको छ। भुइँलाई माल्लिँदा भनेको सुकाउनु, भुइँलाई सुकाइन्छ भन्छ। माल्लिँदा भनेको सुकाउनु है। ओके, माल्लिँदा भनेको सुकाउनु। अनि मारुदा भनेको फेरि के हो त? सुक्खा हुनु, सुक्खा हुनु, सुक्खा हुनु, सुक्खा भन्ला हैन, हुन्छ नि, ड्राई भएको हुन्छ नि, सुक्खा, सुक्खा हुनु। जस्तै घाँटी सुक्खा हुनुलाई के भने मोगी मारुदा, मोगी मारुदा भनेको घाँटी सुक्खा हुनु है। मारुदा भनेको सुक्खा हुनु, मोगी मारुदा भनेको घाँटी सुक्खा हुनु हैन। माल्लिँदा भनेको सुकाउनु, जस्तै भुइँ सुकाउनु, चिसो ठाउँ सुकाउनु है, त्यसरी बुझ्नु पर्यो। अरू पनि छ मोल्लिँदा। मोल्लिँदा भनेको थुप्रिनु है। जस्तै के थुप्रिने? काम थुप्रिनुलाई इरी मोल्लिँदा, इरी मोल्लिँदा काम थुप्रिनु, काम थुप्रिनु है। इरी मोल्लिँदा काम थुप्रिनु भनेको। अनि अर्को छ फेरि मिल्लिँदा भन्ने, छागा मिल्लिँदा, छागा मिल्लिँदा भनेको गाडी जाम हुनु है, गाडी जाम हुनु, गाडी जाम हुनुलाई छागा माखिँदा भनेर पढायो हो नि, छागा माखिँदा पनि हो। छागा माखिँदा भनेको नि गाडी जाम हुनु है। छागा फोक्जा बाधा त्यो पनि रिलेटेड हो, भिडभाड हुनु, जाम हुनु हैन। ल, अनि अर्को भनेको छ यहाँ सोरोल थाची उबाङ्गुरो इदोङ सिकियो भन्छ। गाईलाई फेरि गोठतिर इदोङ सिकियो सारिन्छ, ओसारिन्छ भन्छ गाईलाई फेरि। अनि के गरिसकेपछि त भुइँ सुकाइसकेपछि अनि पुनः फेरि गाईलाई गोठतिर सारिन्छ भन्छ। इदोङ सिकिँदा भने के रहेछ त? सार्नु, ओसार्नु। अब यो इक्जाममा आउन सक्छ, यसलाई तयारी गर्नु पर्यो। अब हेरौँ यहाँ आलमाजुन गसुल खुल्ला मुन्जाङ्गुल वनसँग आसु, मिल्ने कुरालाई छानेर बाँकी पुरा गर्नुहोस्। मूल छङ्सो, पानीले सरसफाइ, पानीको सरसफाई भनेको पानीले सफा गर्ने हैन। सोदोग्याक भनेको कीटाणु मार्ने औषधि। यो सोदोग्याक भनेको दुईटा अर्थ लाग्छ। सोदोग्याक भनेको एउटा कीटाणु मार्ने औषधि हो है। अनि एउटा सोदोग्याक भन्नेले फेरि यसैले के पनि अर्थ दिन्छ भन्दाखेरि ड्रेसिङ गर्ने औषधि। ड्रेसिङ गर्ने औषधि भन्ने नै अर्थ दिन्छ है। ड्रेसिङ गर्ने भनेको के हो? घाउ सफा गर्ने, कतै काटेको छ भने सफा गरिदिन्छ नि डाक्टरले, त्यसलाई सोदोग्याक भन्ने है। कीटाणु मार्ने औषधि पनि हो, ड्रेसिङ गर्ने औषधि पनि हो है। घाउ सफा गर्ने काटेको ठाउँमा हैन, ड्रेसिङ गर्ने भने। सोदो खादा, सोदो खादा ड्रेसिङ गर्नु। सोदो खादा भनेको वास्तवमा के रहेछ? एउटा ड्रेसिङ गर्नु है, घाउ सफा गर्ने, काटेको ठाउँ सफा गर्ने। अनि अर्को फेरि कीटाणु मार्नु, कीटाणु मार्नु। कीटाणुलाई फेरि कोरियनमा के भन्ने त? सेग्युन अथवा गेउन अथवा थेङ्वन गेउन है। यो सबैको अर्थ के हो? कीटाणु, ब्याक्टेरियाहरू। अनि यसलाई मार्नुलाई फेरि के भन्ने त? छुगिदा, छुगिदा। छुक्ता भनेको मर्नु, छुगिदा भनेको मार्नु है। छुगिदा, छुगिदा भनेको मार्नु है। सेग्युन, गेउन अथवा फेङ्गन गेउन कीटाणु, छुगिदा भनेको मार्नु। कीटाणु मार्ने कामलाई नै के भन्ने? सोतो खादा भनिन्छ है। पुण्य भनेको गोबर, अनि थोप्पाप भनेको काठको धुलो, उबाङ भनेको गोठ, उबाङ छुक्सा पनि भन्छ है, फिसमा आउन सक्छ। ल यहाँ हेरौँ, छनुन अब जहाँ सुइटेबल हुन्छ, जुन वर्ड मिल्छ त्यही नै लगाउने है। ओके, अघि हामीले स्टेप बाई स्टेप गरेको थियौँ नि, त्यही कार्य अनुसार गर्ने है। छनुन ओनुल छुक्सा छङसुरुल हेस्सयो भन्छ। मैले आज गोठ सरसफाई गरेको थिएँ भन्छ। मन्ज सोरुल थारुन पहिला गाईलाई अरू डरर उरो इदङ सिकेसयो, डररतिर सारे ओसारे भन्छ। पहिला गाईलाई अरू डररतिर सारे भन्छ। केतिर सारे अर्को गोठतिर। त्यही भएर एकको एन्सर के भयो? उबाङ, गोठतिर सारे भन्ने है। खुरीको अनि थरौन, अनि थरौन भनेको फोरो, थरप्ताबाट आयो है। अनि फोरो डडर उल्लुल छिउगो, डडरलाई सफा गरेर हटाएर भन्छ। अब केलाई हटाएर त? फोरो केलाई हटाउनु पर्यो? गोबरलाई। फोरो के हुन्छ त? गोबर, पुण्य है। अनि के भने त? खरिगो थरौन पुण्यहरू छिउगो, अनि फोहोर गोबरलाई छिउगो हटाएर सफा गरेर साम्बनमा डडर उरुल हान हुए, डडर गरिसकेपछि अथवा डडर गरेपछि फुन्मुगिरो है, डडरद्वारा डडर उरुल पुरीगो डडर छर्केर फादागोल माल्लेसयो भुइँ सुकाए भन्छ। अब गोबर हटाइसकेपछि चाहिँ उसले के गर्न सक्छ त? मूल चङ्सो पानीले सरसफाइ गर्नु पर्यो नि। मूल छङ्सो रोल हानुए पानीले सफाई गरिसकेपछि फुन्मिगिरो स्प्रेयर मेसिनद्वारा डरर उलरुल पुरीगो डररलाई छर्केर, अब स्प्रे मेसिनले के छर्के नि? कीटाणु मार्ने औषधि, त्यसलाई के भन्छौँ त हामी? सोदोग्याक है, सोदोग्याक, सोदोग्याक है। अनि स्प्रेयरद्वारा, स्प्रे मेसिनद्वारा सोदोग्यागोल पुरीगो कीटाणु मार्ने औषधिलाई छरेर फादागोल माल्लेसयो भुइँ सुक्खा बनाए भन्छ।
मैले भने नि अघि, माल्लिदा भनेको सुकाउनु, ड्राई गराउनु हैन। फादागी मारुन हुए, मारुन हुए भन्छ। फादागी मारुन हुए भनेको भुइँ मारुदा भनेको के हो त? सुकाउनु। भुइँ सुक्खा भएपछि भनेको है, भुइँ सुक्खा बनाएपछि सेरोउन नयाँ, सेरोउन भनेको के हो त? नयाँ। भुइँ सुक्खा बनाएपछि नयाँ डट उल्डुल कारासे डट बिछ्याए भन्छ। काल्दा भनेको बिछ्याउनु, ओछ्याउनु। के बिछ्यायो होला? धुलो बिछ्याउनु पर्यो नि, काठको धुलो हो। भुइँ सुकाइसकेपछि नयाँ डट बिछ्याए भन्छ। के बिछ्याउने त? काठको धुलो हैन। त्यसलाई हामी के भन्छौँ? थोप्पा है, काठको धुलो, थोप्पाबोल, काठको धुलोलाई काराशय भनेको बिछ्याए ओछ्याए भने। हाम्रो यहाँ के गर्छौँ? सोत्तरहरू केही बिछ्याइदिन्छौँ नि हैन, केही पराल सराल केही हुन्छ नि त्यस्तो नखाएको, त्यस्तो चाहिँ बिछ्याउने चलन छ यहाँ, सोत्तर भन्छ नि, सोत्तर। तर कोरियामा चाहिँ त्यस्तो भुइँमा के बिछ्याउँदो रहेछ त? काठको धुलो क्या है। त्यसले गर्दा के भयो त? त्यहाँ दिसा पिसाब गऱ्यो भने त्यो काठको धुलोले सोस्छ, अनि पछि फेरि सफा गर्छ, हटाउँछ, त्यो मल पनि हुने भयो क्या हैन। त्यही भएर कोरियातिर के के युज गर्दो रहेछन्? बिछ्याउनमा सोत्तरको रूपमा काठको धुलो युज गर्दो रहेछन् भन्ने कुरालाई बुझ्नु पर्यो है। त्यही सम्झिनु, हाम्रो घरतिरको गोठहरू सम्झिनु पर्यो क्या। ल अब यो पनि सकिएला हैन, यसलाई पनि हेर्ने है। अनि अब यहाँ दियो मुनबबीमा जान्छौँ, यसलाई पनि बुझ्नुपर्ने कुरा छ। मुनबबी व्याकरण 2 भिएसटी प्लस गे हादा डट डट, यसको अर्थ ने गर्नु, ने गरी गर्नु भन्ने पनि हुन्छ। कहिले मिलाएर भन्दा ने गरी गर्नु भन्ने अर्थ लाग्छ है। कसैलाई काम अराउँदाखेरि प्रयोग गर्ने हो क्या यो, कसैलाई काम गराउँदा अराउँदा, कसैलाई काम गराउँदा अराउँदा यसलाई प्रयोग गरिन्छ। अथवा अनुमति दिँदा। कस्तो बेलामा प्रयोग गर्ने रे भाइ बहिनीहरू? कसैलाई काम लेख्नु, छोटो मिठो लेख्ने है। कसैलाई काम गराउँदा अथवा अराउँदा अथवा अनुमति दिँदा है, अनुमति दिँदा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ है। यसलाई फर्स्ट पर्सनसँग युज गर्न मिल्छ त? मिल्दैन। मैले सुरुमै भनेको छु, किन आफूले आफैले काम अराउन मिल्छ र? मिल्दैन। काम अराउने कसलाई हो त? आफू छोडेर अर्को दोस्रो व्यक्तिलाई होइन। त्यही भएर यो फर्स्ट पर्सनसँग लाउन मिल्दैन। फर्स्ट पर्सन भनेको त म, हामी है, यो फर्स्ट पर्सनसँग लगाउन मिल्दैन। फर्स्ट पर्सन भनेको नेपालीमा के हो त? प्रथम पुरुष है, सँग लाग्दैन। फर्स्ट पर्सन भनेको के रहेछ? म, हामी है, प्रथम पुरुष। यो आफूले आफैले काम अराउने कुरा त हुँदैन नि त, आफूले आफैले अनुमति दिन नि मिलेन होइन र? त्यही भएर आफू छोडेर अन्य कुरामा चाहिँ गे हादा ने गर्नु ने गरी गर्नु। तर कसैले काम अराउँदा अथवा गराउनु पर्यो, काम गराउँदाखेरि के यसो गरेर यसरी गर्नुहोस्, यो गर्नुहोस् होइन हो भनेर अराउँदा गराउँदा अथवा अनुमति दिँदा चाहिँ यसलाई प्रयोग गर्ने है। यो केसँग जोडिन्छ त? थोङ्सा। थोङ्सा भनेको भवसँग क्रिया है, भव क्रियासँग लाउने। अब यसलाई भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ पर्छ त? केही पनि पर्दो रहन्छ, काटिदिने। Vowel ending cross, consonant ending cross र एन्डिङ पनि क्रस, पर्दैन भने भिएसटी गर्ने, गे लाउने अनि यस्तो गर्ने गरी गर्नुहोस् भन्ने टाइपकोमा जाने हो है। ल हेरौँ, गे आदानन थोङ्साए क्रियामा पुछ टाँसेर थारुन सारामेगे अरू मान्छेहरूलाई अत्तनिरुल कुनै कार्य सिकिगना, सिकिदा भनेको काम अराउनु है, इरुल सिकिदा, इरुल सिकिदा भनेको काम अराउनु है, काम अराउनु। अनि उम्सिगुल सिकिदा भनेको खाना अर्डर गर्नु। उम्सिगुल सिकिदा भनेको खाना अर्डर गर्नु। भन्न खोजेको सिकिदाको अर्थ के रहेछ त? एउटा अर्डर गर्नु रहेछ, एउटा अरूलाई काम अराउनु पनि के रहेछ त? सिकिदा। दुईटा अर्थ लाग्छ सिकिदा है, बुझ्यो? अरूलाई काम अराउँदा सिकिदाको अर्थ के रहेछ? अराउनु। अनि खाना अर्डर गर्नु, केही कुरा अर्डर गर्नुलाई फेरि उम्सिगुल सिकिदा है। उम्सिगुल सिकिदा भनेको खाना अर्डर गर्नु भनेको हो। भने अर्डर गर्नु भनेको नि सिकिदा हो, कसैलाई काम अराउनु पनि सिकिदा रहेछ, दुईटा अर्थ लाग्दो रहेछ भन्नु है। ल, अत्तनिरुल सिकिगना कुनै कार्यलाई अर्डर गर्दा अराउँदा भनेको कुनै कार्यलाई अराउँदा अथवा भिएसटी प्लस गना भनेको के हो त? वा अथवा है, कामलाई अराउँदा अथवा हराक भनेको अनुमति, हराक हामुल भनेको अनुमतिलाई नाथनेन्दा जनाउँछ भन्छ। हराक भनेको फेरि के रहेछ? अनुमति। हामीले पढेका थियौँ अघिल्लो च्याप्टरमा, हराक हादा, हगा हादा हैन, हयौङ हादा, यो सबैको अर्थ के हुन्छ? अनुमति दिनु है। हराक हादा, हगा हादा, हयौङ हादा भनेको अनुमति दिनु, हगाउनलाई अनुमति दिने भनेर सम्झाएको थिएँ नि मैले हैन, याद गर्नु पर्यो हगा भन्ने है, केटाकेटीलाई हगाउन अनुमति दिने। ल अब यहाँ एमा जाउँ। सोगा सियोनान मुरुल छाजु मासिके हाँस्यो भनेको छ। सोगा भनेको गाईलाई, सियोनान भनेको शीतल चिसो है, चिसो भनेको गाईलाई चिसो, मुरुल पानी, छाजु प्राय, मासिके हाँस्यो भन्छ है। गाईलाई चिसो पानी प्राय दिने गरी गर्नुहोस् भनेको त्यहाँ। ओके, अथवा गाईलाई चिसो पानी प्राय पिलाउनुहोस् भन्दा हुन्छ, भाषा मिलाएर बोल्नु है। कसरी बोल्ने बुझ्ने रे यसलाई? गाईलाई चिसो पानी प्राय खुवाउनुहोस्, पियाउनुहोस् भनेको है। अलिकति मिलाउनु नि पर्यो भाषा। यहाँ भनेको छ आजिजा सिगा थारन्दुसिएगे, आजिजाजीले थारन्दुजीलाई साङजारुल बक्स ओम्गिगे यसयो है। आजिजाजीले थारन्दुजीलाई बक्स ओसार्ने गराउनु भयो, ओसार्ने गराउनु भयो भनेको। अर्को हेरौँ, आगुङसिगा मादुसिगे, आगुङजीले मधुजीलाई खोङ्गुरुल औजार खाजे ओगे यसो लिएर आउन भन्नुभयो, भन्नु पर्यो है। आगुङजीले मधुजीलाई औजार लिएर आउन भन्नुभयो, भन्नु पर्यो। अलिकति मिलाउनु पनि पर्छ क्या भाषा है। सबैमा ने गर्नु ने गरी गर्नु भन्ने अर्थ त लागेन नि त, यसै अलिकति मिलाउनु पनि पर्छ क्या। किनभने अराएको कसरी हुन्छ त्यसलाई चाहिँ त्यसको भाव चाहिँ आउनु पर्यो। अराएको भन्ने त बुझिन्छ नि, कान्छीले बुझ्थ्यो काम अराएको भन्ने बुझ्ने है ठ्याक्कै। अब त्यसले भने अनुसार यहाँ ने गर्नु ने गरी गर्नु भन्ने भाव आउँछ त आउन्न नि, मिलाउनु पर्यो। आगुङसिका माधुसिएगे खोङ्गुरुल खाजे ओगे यसो, आगुङजीले मधुजीलाई औजार लिएर आउन भन्नुभयो, भन्नु पर्यो। आल्गो इच्छो। अनि यहाँ हेर्ने यता पनि गे हादागा हेङसाए फुचुमेन अतन साङतेगा थोइदोरोक मान्दुलमुल नाथानेन्दा भन्छ। गे आधा चाहिँ क्रिया विशेषणमा टाँसियो भने कुनै अवस्था हुने गरी बनाउने कुरालाई जनाउँछ भन्छ है। अब यहाँ हेरौँ, थोसोगानेस भनेको लाइब्रेरीमा सिक्रपके हामेन आन्देऊ भन्छ। लाइब्रेरीमा हल्ला गर्यो भने हुँदैन, अथवा लाइब्रेरीमा हल्ला गर्यो भने हुँदैन, अलि मिल्दैन नि त। हामीले भन्दा कसरी भन्ने त, लाइब्रेरीमा हल्ला गर्यो भने हुँदैन भन्ने बुझ्नु है, मिलाउने भाषा। ल एकमा भनेको छ फोगी वा खाची मुन्जाङुल फाकुस्यो उदाहरण सँगसँगै वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। फोगी उदाहरण फोङले के भनेको छ? थारासी छुक्सा सोनफुङ्गी रुल ख्य चुस्यो भनेको छ। थाराजी गोठको सोङफुङ्गी भनेको हावा दिने मेसिन है, एउटा सनफुङ्गी भनेको पंखा, सोङफुङ्गी भनेको हावा दिने हावा फाल्ने मेसिन हो है। यो धुलोहरू बढाउँदा हैन सफा गर्दाखेरि प्रयोग गरिन्छ क्या। ओके, थाराजी गोठको हावा दिने मेसिन चाहिँ ख्य चुस्यो भनेको छ, अन गरी दिनुहोस् भन्छ। अब हेरौँ यसमा कसरी गराएको छ, त्यसै अनुसार हामीले यसलाई कम्प्लिट गर्ने है। फोङसीगा थारासीएगे फोङजीले थाराजीलाई छुक्सा सोङफुङ्गिरुल गोठको सोङफुङ्गीलाई ख्यगे हेस्सयो अन गर्न भन्नुभयो। ओके, फोङजीले थाराजीलाई गोठको सोङफुङ्गी हावा दिने मेसिन अन गर्न भन्नुभयो भनेर पढ्नु होला। इलवन छाराले के भन्छ? मादुसी साङजारुल खुगी बेल्लो फुल्लिए चुस्यो भनेको छ। छाराजीले के भनेको छ मधुजीलाई? मधुजी बक्सालाई साइज अनुसार छुट्याइदिनुहोस् भनेको छ। अब हामीले भन्दा के भने त? छाराजीले मधुजीलाई बक्सालाई साइज अनुसार छुट्याइदिन भन्नुभयो अथवा छुट्याइदिने गरी भन्नुभयो भनेर यसलाई चाहिँ हामीले कम्प्लिट गर्ने है। अब यसलाई भन्दाखेरि कसरी गर्ने त? छा र सिगा छाराजीले कसलाई त? मधुजीलाई। मादुसी हेगे छाराजीले मधुजीलाई के गर्न भन्नुभयो त? बक्सलाई साङजारुल बक्सलाई खुगी बेल्लो साइज अनुसार फुल्लिउ है फुल्लिउ फुल्लिउ हागे हेस्सयो भन्नु। कसरी भयो त हेर्नु त? छारासीगा मादुसीएगे साङजारुल खुगी बेल्लो फुल्लिउ हागे हेस्सयो। छाराजीले मधुजीलाई बक्सालाई साइज अनुसार छुट्याउन भन्नुभयो भनेर बुझ्नु पर्यो, किनभने अराको कुरा हो नि त होइन, काम अराको हो कि होइन। दुईमा जाउँ। फोङले थारासी, फोङले के भनेको छ थारासीलाई? थाराजी छाङ्गोए खास गोदाममा गएर सुदोयागुल कीटाणु मार्ने औषधि खाजे औषधि लिएर आउनुहोस् भन्छ। अब यसलाई पनि हामीले सेम फर्मेटमा युज गर्ने है। फोङजीले भन्ने है, फोङ सिगा फोङजीले कसलाई त? थाराजीलाई। थारासी एगे भनेको लाई है। फोङजीले थाराजीलाई कहाँ गएर? गोदाममा गएर है, छाङ्गोए खास गोदाममा गएर होइन सोदोग्यागुल भनेको कीटाणु मार्ने औषधि खाजे ओदा लिएर आउनुलाई खाजे ओगे हेसयो लिएर आउन भन्नुभयो भन्ने है। फोङजीले थाराजीलाई गोदाममा गएर कीटाणु मार्ने औषधि लिएर आउन भन्नुभयो भनेर बुझ्नुभयो। गे हादालाई गे हेसयो गरेर है। साम्बन माधुले भनेको छ आगुङसीलाई फोजाङजी भनेको प्याकिङ गर्ने सामान है, प्याकिङ गर्ने सामान छागपचाङे कार्यस्थलमा खाता नौस्यो लगेर राख्नुहोस् भनेको छ। मधुले आगुङलाई के अराएको छ त? प्याकिङ गर्ने सामानलाई कार्यस्थलमा लगेर राख्नुहोस् भनेको छ। अब हामीले यसलाई चाहिँ मधुजीले आगुङजीलाई प्याकिङ गर्ने सामान गोदाममा लगेर राख्न भन्नुभयो भनेर गे हादालाई गे सयो लगाएर युज है।
ल लेख्दै गर्नु, लेख्दै गर्नु सबैले। माधुसीगा आगुङसी एगे 포장지를 작업장에 खाता नोथा भनेको राख्नु होला नि, खाता अनि के हुन्छ त? नोखे हेस्सयो भन्नु, नोथाबाट आएको। ओके, माधुसीगा आगुङसेगे फोजाङजिरुल छागपचाङे खाता नोखे हेस्सयो। मधुजीले आगुङजीलाई प्याकिङ गर्ने सामान चाहिँ कार्यस्थलमा लगेर राख्न भन्नुभयो। साबन आगुङले भनेको छ छारासी, छाराजी नेलकाजी भोलिसम्म फाक्सुए भनेको बाक्सामा है, बाक्सामा लाबेरुल लाबेल फुचिया चुस्यो टाँसिदिनुहोस् भन्छ है। आगुङले छाराजीलाई के हराएको छ त? भोलिसम्म बाक्सामा लाबेल टाँसिदिनुहोस् भनेको छ। अब यसलाई हामीले आगुङजीले छाराजीलाई भोलिसम्म बाक्सामा लाबेल टाँस्न भन्नुभयो भनेर गे आधालाई गे सय लगाएर कम्प्लिट गर्ने है। आगुङसीगा छारासीएगे नेलकाजी फाक्सुए लाबेरुल फुचिदा टाँस्नलाई फुचिगे, फुचिताबाट आयो नि, अनि दा हटाउने अनि के लाउने? फुचिगे हादालाई हेस्सयो। आगुङसीगा छारासीएगे नेलकाजी फाक्सुए लाबेरुल फुचिगे हेस्सयो। आगुङजीले छाराजीलाई भोलिसम्म बक्समा लाबेल टाँस्नुहोस् भनेर भन्नुभयो भनेको है। यसरी हामीले यसलाई कम्प्लिट गऱ्यौँ है। अब यहाँ जाउँ, यहाँ भनेको छ खुरिमुल फोगो खुरुल वान्छङ आसे भनेको छ। चित्रलाई हेरेर हरफ पुरा गर्नुहोस्। अब यसलाई हेर्दै जाउँ स्टेप बाई स्टेप, 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर देखाएको छ नि है। अब यसलाई चाहिँ यहाँ हामीले कम्प्लिट गर्ने हो है, यो फिनखानेमा भर्ने हो। जस्तै फोङले के भनेको छ त? एकमा फुन्यो रोल छिउस्यो भन्दैछ, गोबर हटाउनुहोस् सफा गर्नुहोस् भनेको छ है। अनि थारासिनुन खुतोङ्गान, थाराजीले त्यो अवधिसम्म थोप्पापुल खाजे ओस्यो, थाराजीले त्यो अवधिसम्म काठको धुलो लिएर आउनुहोस् भनेको छ। अनि साम्बनमा यहाँ हेरौँ त, फातुसिनुन थोप्पापुल फादागे कास्यो भनेको छ। फातुजीले काठको धुलोलाई भुइँमा कास्यो भनेको बिछ्याउनुहोस् ओछ्याउनुहोस् भन्छ। काल्दाबाट आयो, कास्यो कहाँबाट आयो? काल्दाबाट है। बातुसीले काठको धुलोलाई भुइँमा बिछ्याउनुहोस् ओछ्याउनुहोस् भनेको छ। अनि छुक्साका अङमाङ इन्यो भनेको छ, गोठ लथालिङ्ग रहेछ भन्छ है। छङ्सो आस्यो सफा गर्नुहोस्। अनि यसलाई हामी के भन्छौँ? छङ्सो थोगु हो होइन। अनि यो यसलाई कुचोलाई के भन्छौँ त? कुचोलाई फिच्चारू, फिच्चारू भनेको कुचो। अनि यस्तो दाँती छ है, दाँती, यो पत्थर सोर्ने होइन, यो दाँतीलाई सोइसुराङ भनिन्छ। सोइसुराङ भनेको दाँती।
है। हेर्दाखेरि यस्तो हुन्छ क्या, बिच बिच ग्याप भएको हैन, यो इक्जाममा सोधिरहेको छ है। 청소가 끝나면 सरसफाइ सकियो भने 청소 도구를 है सफा गर्ने औजारलाई 정리하세요 व्यवस्थापन गर्नुहोस् भन्छ है। सरसफाइ सकियो भने सफा गर्ने औजारलाई व्यवस्थापन गर्नुहोस् भन्छ। 알고 있죠? अब यसै अनुसार हामीले यहाँ के कुरा दिएको छ, जहाँ सुइटेबल हुन्छ त्यही लगाउने है। कसले भनेको, कसले काम अराएको त्यही कुरालाई नै यहाँ एट्याच गर्ने है। ल हेरौँ यसलाई डिटेलमा है। जस्तै अझै छुक्सारुल छिउजी आङको हिजो गोठ चाहिँ सफा नगरेर थैगुनेछ छुट्टी गरेर छुक्सागा अङमाङ्गिय सुविधा गोठ चाहिँ लथालिङ्ग भएको थियो भन्छ। हिजो गोठ सफा नगरेर छुट्टी गरेर गोठ चाहिँ लथालिङ्ग थियो भन्छ। खुरेछ साङ्गुसिगा, त्यसैले साङ्गुजीले चाहिँ छुक्सारुल छङ्सो हाराको यसै भन्छ। त्यसैले साङ्गुजीले चाहिँ गोठ सफा गर्नुहोस् भनेर भन्नुभयो भन्छ है। त्यसैले साङ्गुजीले गोठ सफा गर्नुहोस् भनेर भन्नुभयो भन्छ। त्यहाँ आएको छ नि ग्रामर, भिएसटी प्लस रागो आधा अथवा उरागो आधा भनेको डट डट नुहोस् भनेर भन्नु, इन्डाइरेक्ट स्पिच हो यो। भिएसटी प्लस रागो आधा अथवा उरागो आधा है। भौलिनी हुँदा रागो आधा, कन्सनी हुँदा उरागो आधा, अनि रयनी हुँदा पनि रागो आधा, जसको अर्थ डट डट नुहोस् भनेर भन्नु है। यो के गरेको कुरा हो त? यो कसैले निर्देशन गरेको कुरा, यो इन्डाइरेक्ट स्पिच हो है। कसैले के गरेको, निर्देशन गरेको, आदेश दिएको कुरालाई जनाउँदा निर्देशन अथवा आदेश गरेको कुरा जनाउँदा यसलाई प्रयोग गर्छ है। यो इन्डाइरेक्ट स्पिच हो। मानौ कसैले तपाईँलाई आदेश गर्यो, निर्देशन गर्यो, त्यही कुरा गरेर तपाईँले तेस्रो व्यक्तिलाई भन्नुहुन्छ भने त्यहाँ के प्रयोग गर्ने? भिएसटी प्लस रागो आधा अथवा उरागो आधा नुहोस् भनेर भन्नु है। ओके, यस्तो गर्नुहोस् भनेर भन्नुभयो भनेर के त्यहाँ कसैले आदेश दिएको, निर्देशन गरेको कुरा कसलाई गरेर भन्दा तेस्रो व्यक्तिले भन्दा त्यो प्रयोग है। त्यसैले साङ्गुजीले गोठ सरसफाइ गर्नुहोस् भनेर भन्नुभयो भन्छ। फोङ्सी एगेनन्, फोङ्जीलाई चाहिँ डर डट भनेको। ल फोङ्जीले चाहिँ डर डट भन्ने, फोङ्जीले के भन्नु हो त? फोङ्जीले के भन्नुभएको छ? फुन्नेरुल छिउसेउ भनेको छ नि। फोङ्जीले गोबर हटाउनुहोस् भनेर भन्नुभयो भन्दा के भन्ने त? फोङ्सी एगेनन् फुन्नेरुल छिउगे हेसयो भने पनि हुन्छ है। फोङ्जीले चाहिँ गोबर हटाउनुहोस् भनेर भन्नुभयो भन्ने हैन। थारासी एगेनुन खुतुङ्गान, थाराजीलाई चाहिँ त्यो अवधिसम्म के गर्नु भनेको छ थाराजीलाई? थोपात खाजे ओगे हेसयो है, काठको धुलो लिएर आउन भन्नुभयो भन्ने। थोपापुल खाज्य ओगे हेसयो, काठको धुलो लिएर आउन भन्नुभयो। अनि हेरौँ फातुसी एगेनोन थारासीगा खाजे हुन्, फातुजीले चाहिँ थारासीगा खाजे हुन्, फातुजीले थाराजीले लिएर आएको डर डट है। फातुजीले थाराजीले लिएर आएको के गर्नुभयो त? बिछाउनु भयो, थोप्पा चाहिँ भुइँमा बिछाउनु भयो भन्न मिलेको मिलेन?
हैन। फातुसेगेनुन थारासीगा फातुजीलाई चाहिँ थाराजीले लिएर आएको थोप्पापुल फादागे कागे यसै हो भन्ने है। फातुजीले चाहिँ थाराजीलाई लिएर आएको काठको धुलोलाई भुइँमा बिछाउन भन्नुभयो। खुरिगो अनि छङ्सोगा कुन्नामा अनि सरसफाइ सकियो भने छङ्सो थोगुरुल सफा गर्ने औजारलाई छङ्नी हाराको यसै व्यवस्थापन गर्नुहोस् भनेर भन्नुभयो। ल अब थेवाईमा जाउँ है, ट्र्याक नम्बर 255। यहाँ के दिएको छ यसलाई पनि हेर्छौँ। साजङनिम र पोङ बीच कुराकानी छ हैन, बुझ्नुहुन्छ नि। साजङनीले भन्छन् पोङसी औएनुन छुक्सा छङ्सुरुल हेया देऊ भन्छ। पोङजी दिउँसो गोठको सरसफाइ गर्नुपर्छ भन्छ है। साउजीले के भन्छन्? फोङजी दिउँसो गोठको सरसफाइ गर्नु पर्छ भन्छ। फोङले भन्छ खुरम छिगुम सोदुरुल थारुन उबाङोरो इदुङ सिकिल कायो, त्यसो अहिले गाईहरूलाई अर्को गोठतिर सारौँ कि भन्छ। त्यसो अहिले गाईलाई अरू गोठतिर सारौँ कि भन्छ। उबाङ भनेको यहाँ के हो त? गोठ है। अनि साजङले भन्छन् होन्जा आगी हिन्दू निक्का एक्लै गर्न गाह्रो भएकोले थारासी राङ खाच्छी हाँस्यो, थारासी सँगसँगै गर्नुहोस् भन्छ। यहाँ भनेको छ नि राङ भनेको त सँग, खाच्छी भनेको सँगै है। एक्लै गर्न गाह्रो भएकोले थारासी सँगसँगै गर्नुहोस् भन्छ। नानुन थुरेक्टरो मैले चाहिँ ट्र्याक्टरद्वारा थोप्पाप चुम खाजे ओल्ग्यो भन्छ। मैले ट्र्याक्टरद्वारा काठको धुलो चाहिँ अलिकति लिएर आउनेछु भन्छ। छाम भनेको ओहो भन्छ, ओहो सोदोक्तो, ओहो कीटाणु पनि मार्नुपर्ने थियो नि त भन्छ है। छाम सोदोक्तो हेया थैनुन्दे भन्छ, ओहो कीटाणु मार्ने काम पनि गर्नुपर्ने थियो नि त भन्छ है। यहाँ गरेको छ नि त सोधोक आधा हो, यसलाई के भन्छौँ हामी? सोधोक गरेको। यसरी स्प्रे मेसिनमा हैन विभिन्न औषधिहरू हालेर त्यहाँ भएका कीटाणु, जम्सहरू, ब्याक्टेरियाहरूलाई मार्ने काम गरिन्छ, त्यसलाई के भन्छ? सोधोक आधा अथवा सोधोक्याक, कीटाणु मार्ने औषधि, सोधोक्यागल पुरिदा, कीटाणु मार्ने औषधि छर्काउनुलाई सोधोक्यागल पुरिदा है। यसरी मास्कहरू लगाएर सेफ्टी अपनाएर गरिन्छ। अनि फोङले भन्छ सोधोकी हो भन्छ, कीटाणु मार्ने हो भन्छ। छिनान्जुए सोधोगोल हेनन्दे हो भन्छ, गत हप्ता कीटाणु मार्ने काम गरेको हो नि त, गरेको थियो नि त भन्छ है। साउजीले भन्छ इल्जुले हानबन्सिक, एक हप्तामा हानबन्सिक भनेको एकपटकका दरले है, एक हप्तामा एकपटकका दरले सोधोघेया कीटाणु मार्यो भने सोदुरी गाईहरूलाई फ्याङे भनेको रोग है, रोग खल्लिजी आनायो लाग्दैन भन्छ। हामीले खल्लिदा भनेको समय लाग्नु भनेर पढेका छौँ न, खल्लिदा भनेको के हो त? खल्लिदा भनेको समय लाग्नु हो, खल्लिदा भनेको अल्झिनु अड्किनु, खल्लिदा भनेको रोग लाग्नु पनि हो है। एक हप्तामा एकचोटिका दरले कीटाणु मार्यो भने गाईहरूलाई रोग लाग्दैन भन्छ। ओके, सोदुरी फेङ्गे खल्लिजी आनायो, गाईहरूलाई रोग लाग्दैन। खल्लिदा भनेको के रहेछ? समय लाग्नु, खल्लिदा भनेको अल्झिनु, खल्लिदा भनेको अड्किनु, खल्लिदा भनेको रोग लाग्नु। खाम्गिए खल्लिदा रुगा लाग्नु, फ्यङ्गी खल्लिदा रोग लाग्नु। अनि यहाँ भनेको छ सो इदोङ सिकीको गाईलाई सारेर थारासी आन्ते थाराजीसँग छङ्सो थोकुरुल छम खाजे ओके हागो सफा गर्ने औजार चाहिँ लिएर आएर फोङसिनुन फोङजीले चाहिँ सोदोघाल छुनबिरुल छोम यसुस्यो, फोङजीले चाहिँ कीटाणु मार्ने तयारी कृपया गरिदिनुहोस् भन्छ। थारासिनुन सोदोगुल हेबुन्जगी अपकद हुने हो भन्छ है। थाराजीले कीटाणु मार्ने काम गरेको अनुभव छैन नि त भन्छ हैन। फेरि म भन्छु इल्जीले एक हप्तामा हानबन्सिक एकपटकका दरले सोदोगेया कीटाणु मार्यो भने सोदोरी फ्याङे खलिजे आनायो गाईहरूलाई रोग लाग्दैन भन्छ। एक हप्तामा एकपटकका दरले के त कीटाणु मार्यो भने गाईहरूलाई रोग लाग्दैन भन्छ है। सो इदोङ सिकीको गाईलाई चाहिँ सारेर ओसारेर थारासी आन्थे छङ्सो थोग्रुल छोम खाजे ओगे हागो थाराजीलाई चाहिँ सफा गर्ने औजार लिएर आउन भनेर फोङसिनुन सोतोगाल छुनपिरुल, फोङजीले कीटाणु मार्ने तयारी चाहिँ कृपया गरिदिनुहोस् भन्छ। फोङजीले कीटाणु मार्ने तयारी कृपया गरिदिनुहोस् भन्छ। थारासिनुन सोतोगुल हे भन्छ कि अपकदुन्ने हो भन्छ। थाराजीले कीटाणु मार्ने काम गरेको अनुभव छैन नि त भन्छ। भिएसटी प्लस गदुन्ने भनेको त छ नि त, हो नि त, होइन? त्यो चाहिँ आफूलाई थाहा भएको अर्को सुन्ने व्यक्तिलाई थाहा नभएको बेलामा भिएसटी प्लस गदुन्ने प्रयोग गरिन्छ, होइन? त्यही भएर के भन्छ त, थाराजीले कीटाणु मार्ने काम गरेको अनुभव छैन नि त भन्छ है। अनि यहाँ फोङले भनेको छ ने साजाङनी माल्गे सुमिदा, हजुर साउज्यू बुझे भन्छ, हजुर साउजी बुझे भनेर भन्छ है। अब यसलाई पनि सुन्ने, ट्र्याक नम्बर 255।
푸엉 씨, 오후에는 축사 청소를 해야 돼요.
साउजीले भन्छन् फोङसी औए छुक्सा छौसरो ल्याइदियो, फोङजी दिउँसो गोठको सरसफाइ गर्नुपर्छ भन्छ।
그럼 지금 소들을 다른 우방으로 이동시킬까요?
त्यसो भए अहिले गाईहरूलाई अर्को गोठतिर सारौँ कि भनेर फोङले भन्छ।
혼자 하기 힘드니까 다라 씨랑 같이 하세요.
साउजीले भन्छन् हुन्छ आगे हिन्दुनिका, एक्लै गर्न गाह्रो भएकोले थारासी राङ खाची आस्यो, थारासी सँगसँगै गर्नुहोस् भन्छ।
나는 트랙터로 톱밥 좀
मैले चाहिँ ट्र्याक्टरद्वारा काठको धुलो लिएर आउनेछु भन्छ।
가져올게요. 참, 소독도 해야 되는데.
ओहो, कीटाणु मार्ने पनि गर्नुपर्ने छ नि त भन्छ।
소독이요?
कीटाणु मार्ने हो, कीटाणु मार्ने भन्छ है।
지난주에 소독을 했는데요.
गत हप्ता कीटाणु मार्ने काम गरेको थियो नि त, थियो नि त भन्छ है।
일주일에 한 번씩 소독해야 소들이 병에 걸리지 않아요.
एक हप्तामा एकपटक दरले कीटाणु मार्ने काम गर्यो भने गाईहरूलाई रोग लाग्दैन भन्छ है।
소 이동시키고 다라 씨한테 청소 도구 좀 가져오게 하고
गाईलाई ओसारेर सारेर थाराजीलाई चाहिँ सफा गर्ने औजार चाहिँ लिएर आउन भनेर
푸엉 씨는 소독할 준비를 좀 해주세요.
फोङजीले कीटाणु मार्ने तयारी कृपया गरिदिनुहोस् भन्छ
다라 씨는 소독을 해본 적이 없거든요.
है। थाराजीले कीटाणु मार्ने काम गरेको अनुभव छैन नि त भन्छ।
네, 사장님. 알겠습니다.
ने साजाङनी माल्गे सुमिदा, हजुर साउजी बुझे भनेर फोङले भन्छ है। अब यहाँ हेरौँ, थेदाबे भए उत्तर दिनुहोस्। इल्बन नुगा सोदुरुल थारुन उबाङ्गोरो इदोङ सिक्यो, कसले चाहिँ गाईलाई अर्को गोठतिर सार्छ भन्छ। कसले सार्छ त गाईलाई भन्नु त? फोङले हो नि। के भन्ने हामीले एन्सर? फोङी सोदुरुल थारुङ उबाङ्गुरो इदोङ सिक्यो, फोङजीले गाईहरूलाई अर्को गोठतिर सार्नुहुन्छ भन्नु। दुईमा साजरनिमुन फोङसिगे मुसुन इरुल सिकेसयो भन्नु है। साउजीले फोङजीलाई कुन काम अराउनु भयो भन्छ है। साउजीले चाहिँ के भनेको छ त? साउजीले कसलाई त फोङजीलाई चाहिँ के काम अराउनु भएको छ भनेको छ है। साउजीले चाहिँ फोङजीलाई सोदोघाल छुनबिरुल हारागो यसरी भन्ने है। साजङनिमुन फोङसेगे सोदो खाल छुनबिरुल हारागो हासेसयो भन्ने हैन। साउजीले फोङजीले चाहिँ कीटाणु मार्ने तयारी गर्नको लागि भन्नुभयो भनेर एन्सरको रूपमा राख्ने हैन। ल अनि यहाँ भनेको छ छेसी थैन फेउनुल वाले गाए थेवाएपछि निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। फुन्नेरुल छिउदा गोबर हटाउनु सफा गर्नु, फागाजिरुल खाजा ओदा भनेको दाना दिने भाँडो लिएर आउनु है। यो वर्डलाई राखेर गा नागा गरा। हामीले नेक्स्ट टाइम अन्डरलाइन गरेको रेखाङ्कित गरेको वर्डलाई मात्र रिप्लेस गर्छौँ। जस्तै खुप्सुगिए मुरुल नथा भनेको, खुप्सुगी भनेको पानी दिने भाँडोमा, मुरुल नथा भनेको पानी राख्नु, पानी दिने भाँडोमा पानी राख्नु भनेको छ। सारेरुल छङ्नी आधा भनेको दाना व्यवस्थापन गर्नु, दाना मिलाउनु भन्छ है। अब माथिको वर्ड राखेर कसरी गराएको छ हेरौँ। गाले भन्छ फुनेरुल छिउल्कायो, गोबर हटाउँ कि सफा गरौँ कि भन्छ। अनि नाले के भन्छ, अनि होइन थाराचिएगे फुनेरुल छिउगे हास्य हो भन्छ। होइन थाराजीलाई गोबर हटाउन भन्नुहोस् भन्छ। गे आधा लान अरूलाई अराउनु परेन परेन, होइन थाराजीलाई गोबर हटाउन भन्नुहोस् भन्छ, अथवा थाराजीलाई गोबर हटाउने गरी गर्नुहोस् भनेको त्यही थाराजीलाई गोबर हटाउन भन्नुहोस् भन्नु खोजेको के यसलाई है। खथङ्गाने फोङसिनन छाङ्गोइ खाछ, त्यो अवधिसम्म फोङजी चाहिँ गोदाममा गएर फागाजिरुल खाजे होस्यो, दाना दिने भाँडो लिएर आउनुहोस्। त्यो अवधिसम्म फोङजी चाहिँ गोदाममा गएर दाना दिने भाँडो लिएर आउनुहोस्। अनि गाले भन्छ ने हाल्गे सुमिदा, हजुर बुझे। अब तपाईँहरूले यो नयाँ वर्ड राखेर गराउने है। अब हामीले भन्दा के भन्ने त, खुप्सुगे मुरुल नौल कायो भन्ने है, पानी दिने भाँडोमा पानी राखौँ कि भनेर भन्ने होइन। अनि नाले के भन्ने, आनियो थाराची एगे, होइन थाराजीलाई के भने त खुप्सुगे मुरुल नखे हाँस्यो भन्ने, होइन थाराजीलाई दाना सरी पानी दिने भाँडामा पानी दिन भन्नुहोस् भन्ने। खुतङ्गाने त्यो अवधिमा फोङसिनुन, त्यो अवधिमा फोङजी चाहिँ छाङ्गोए खास गोदाममा गएर के भन्ने त सारेरुल छङ्नी आस्यो, त्यो अवधिसम्म चाहिँ फोङजी गोदाममा गएर सारेरुल छङ्नी आस्यो, दाना व्यवस्थापन गर्नुहोस्, दाना मिलाउनुहोस् भन्ने। अनि गाले के भन्ने, ने आल्गे सुमिदा, यसलाई सेम राख्ने है। यसलाई चाहिँ ट्राई गर्नु, लेख्नुपर्छ। अनि यहाँ भनेको छ युङयान फेवेन भनेको छ उपयुक्त अभिव्यक्ति। अझै फेरिल अप्ससयो भनेको छ हिजो खासै है, फेरिल भनेको विशेष काम के, खास काम है, हिजो खास काम थिएन भनेको, हिजो के केही खास काम केही समस्या होइन हुन्छ नि, हिजो खास काम थिएन, हिजो केही विशेष समस्या थिएन, खास समस्या थिएन भन्नु खोजेको है। हिजो खास काम थिएन भनेको जस्तै गाले भन्छ अझै फेरि लप्सयो, हिजो खास काम थिएन भन्छ, हिजो सबै कुरा ठिकै थियो भन्न खोजेको के, बुझ्नुभयो। अनि नाले के भन्छ ने फेरि लप्सी, हजुर खास काम नभएर यागन छारेसयो भन्छ है। हजुर खास काम नभएर यागन भनेको त ओभर टाइम है, ओभर टाइम चाहिँ राम्रो गऱ्यौँ भन्छ, भनेको केही समस्या नभएर भन्न खोजेको के। हिजो चाहिँ खास काम अथवा खास केही समस्या भनेको है, हिजो केही विशेष समस्या केही हुन्छ नि, केही समस्या थिएन भन्न खोजेको है, त्यसरी बुझ्नु होला। अनि यसले के भनेको छ, अझै फेरि लप्सयो कि हिजो सबै कुरा ठिक थियो भनेर बुझे पनि हुन्छ क्या, सबै ओके थियो, केही समस्या त थिएन भन्न खोजेको। अनि नाले के भन्छ ने फेरि लप्सी, हजुर कुनै समस्या नभएर अथवा खास काम नभएर यागुन छालेस्यो भन्छ। यागुन भनेको त ओभर टाइम, ओटी चाहिँ राम्रोसँग गऱ्यौँ भन्छ, कुनै समस्या नभएर भन्न खोजेको है, त्यसरी बुझ्ने। अब यसलाई पनि सुन्छौँ हामीले।
어제 별일 없었어요? 어제 별일 없었어요?
네, 별일 없이 야근 잘했습니다.